मेम तामसाङ क्षेत्रमा हामी यहाँ भिजिट गर्नु आएको छौँ। यहाँ हाम्रो जति पनि हाम्रो कार्यकर्ताहरूसँग भेटघाट कार्यक्रम गर्न आएको छौँ र यहाँको जुन एउटा अवस्था, जुन बाटोको एकदमै जीर्ण अवस्था, यति साह्रो अब यस्तो यो मेम यो तामसाङ एरिया जुन प्रकारको छ कि यो एरियामा यस्तो बाटो छ भनेर मैले अब सोचेको पनि थिइनँ। जति बेला मैले यो एरिया भिजिट गर्दाखेरि यहाँको मानिसको असुविस्तालाई हेर्दा मैले यो बाटो बनाइदिएको थिएँ। तर आज अति दुःख लाग्यो मलाई। म यस्तो असुविस्ता प्रकारले म यहाँ हिँडिरहेको छु। अनि माथिदेखिको यो तल गाउँहरू जहाँ जहाँ म जाँदैछु है, तल्लो गाउँ एरियामा हगि लिङ्गेहरू जब जस्तै हुँदै हामी यता तामसाङ मारिबुङ हेरेर जान्छौँ। अनि यो क्षेत्रमा यति साह्रो अवस्था खराब छ नि। अनि यहाँ एकदमै माथिदेखि लिएर तलसम्म पोस्टर चाहिँ यति बिघ्न टालेको रहेछ है। लाज पनि छैन, सरम पनि छैन। प्रजातान्त्रिक पार्टी र टिएमसीको क्यान्डिडेटको पोस्टर यति बिघ्न टालेको रहेछ। अनि पोस्टर टाल्दा त उनीहरूलाई एकदम क्या त अब खुसी भयो होला। तर यहाँको मान्छे वर्षको 365 दिन हिँडडुल गर्छ, दुख बिमारी हुन्छ, हाम्रो विद्यार्थी नानीहरू ओहोरदोहोर गर्छ, यहाँबाट सुखिया पढ्न जान्छन्, यहाँबाट चुङथुङ एरिया माथि जान्छन्, अनि यहाँबाट कलेज पढ्न जान्छन् बिजनबारी। यति गम्भीर अवस्थामा यो बाटो छ। र म उहाँहरूलाई एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु। जति बेला म जिटिएको चेयरम्यान थिएँ त्यो समयमा यो जग्गाको बाटो मैले बनाइदिएको थिएँ। त्यस पछाडिको बादमा चाहिँ आजसम्म यो बाटोलाई मर्मती पनि भएको छैन, कुनै प्रकारको एउटा यहाँको मानिसलाई एउटा सुविस्ता दिनलाई केही काम भएको छैन रहेछ। र म आफै प्र्याक्टिकल यो ग्राउन्ड जिरोमा आज मैले देख्दाखेरि चाहिँ मलाई एकदमै दुःख लागेर यो एउटा लाइभमा आइरहेको छु, यो लाइभ भिडियो तपाईँहरूको अगाडि राखिरहेको छु। अनि भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका नेताहरूलाई पनि म अपिल गर्न चाहन्छु, तपाईँहरूले यसरी बाटोघाटोमा जुन प्रकारले एउटा राजनीति गर्नुहुन्छ, बाटो गरिदिन्छु, डेभलपमेन्ट गरिदिन्छु भन्ने कुरो गर्नुहुन्छ, अनि यस्तो प्रकारले तपाईँहरूले हेर्नुहोस् त, यो पोस्टरहरू तपाईँहरूको क्यान्डिडेटको पोस्टरहरू यसरी लगाउनु भएको छ। यो पोस्टर लगाउँदाखेरि तपाईँलाई यो याद भएन? यो पोस्टर लगाउँदाखेरि तपाईँलाई याद हुनुपर्ने यहाँको यस्तो अवस्था, जीर्ण अवस्थामा भएको बाटोघाटोको एउटा सुविस्ता बनाउँछु भन्ने तपाईँको हुनुपर्ने थियो। तर यो चिजहरू सबै कुरो आज गम्भीर भएर गएको रहेछ। र तपाईँहरूलाई म यो लाइभ एउटा बाट पनि म तपाईँहरूलाई अपिल गर्न चाहन्छु कि तपाईँहरूले यो हरेक कुरो छोडेर पनि अघि पोलिटिकल एउटा दृष्टिकोणमा नहेरेर एउटा सामाजिक दृष्टिकोणमा पनि हेरेर यहाँको मानिसहरूको सुविस्ताको लागि, दुख बिमारीहरूको लागि, यो सबै कुरोहरूको लागि तपाईँहरूले गरिदिनु भएको भए एकदमै राम्रो हुने थियो। तर साँच्चै नै अब यति साह्रो डिप्राइभ राखेको रहेछ अघि यो पेम्बुङ एरियातिर है, यो जुन प्रकारको एउटा तामसाङ, लिङ्गे, मार्बेङ यो क्षेत्रमा यति साह्रो डिप्राइभ राखिदिएको रहेछ है। यो चाहिँ साह्रै दुःख लाग्यो मलाई। र आज म यो लाइभ आएर सम्पूर्ण यो लाइभ हेर्नेहरूलाई पनि म अनि सँगसँगै यो लाइभ हेर्दा खालि मेरो पक्षधरले मात्रै हेर्दैन, यो सम्पूर्ण अरू अरू साधारण मान्छेले पनि हेर्छन्। अनि सँगसँगै आज यहाँ धेरैभन्दा धेरै कन्सियस व्यक्तिहरूले पनि हेर्छन्, इन्टलेक्चुअलहरूले पनि हेर्छन्, अनि अरू अरू पार्टीका मानिसहरूले पनि हेर्छन्। र यो दुःखदायक जुन एउटा अवस्था यो क्षेत्रको एकदमै क्रिटिकल बाटोमा अब गाडी हिँड्नु पनि एकदमै एकदमै गम्भीर प्रकारको अवस्था है। यो अवस्था चाहिँ अब राखेर चाहिँ राजनीति गर्नु चाहिँ साह्रै उचित हुँदैन जस्तो मलाई लाग्यो। यसरी राजनीति गरेर कति दिन चाहिँ तपाईँहरूले आफ्नो दुनो सुधाउने काम गर्ने र यो चिजहरू चाहिँ अलिकति ख्याल गर्नुहोला। किनभने यस्तो प्रकारले बाटोहरूमा एउटा अवस्थालाई गम्भीर प्रकारको एउटा अवस्था छोडेर तपाईँहरूको गाउँ गाउँमा आएर भोट माग्नु र पोस्टर टाल्नु भनेर पोस्टर टालेर तपाईँहरूले एउटा मान्छेको भावनासँग खेलवाड गर्नु चाहिँ राम्रो देख्दैन। हेर्नुहोस् त लु, यस्तो प्रकारको अवस्था यो त अहिले यो मामुली हो। यो माथि जुन बेला म आएको थिएँ मलाई चाहिँ अलिकति एक दुईवटा गोलाइमा त्यस्तो छ होला भनेर सोचेको थिएँ, तर स्टार्ट टु फिनिस चाहिँ आज जुन प्रकारको एउटा अवस्था छ, यहाँको समाजहरू, यहाँको क्लबहरूले अलिअलि अलिअलि सिमेन्ट लगाएर मर्मती गरेको रहेछ। त्यो पनि केही हदसम्म बिचराहरूले उहाँहरूले अब भ्याए अनुसारमा उहाँहरूको सामाजिक दृष्टिकोणमा उहाँहरूको एउटा फन्डको जति बाँचेका छन्, जति उहाँहरूकोमा थिए त्यति अनुसारमा उहाँले गरेका छन्। तर उहाँहरूले अब यति डरलाग्दो एउटा नभनेको पनि 8-9 किलोमिटर जस्तो बाटो यो तलसम्म छ कि यो बाटोमा अब जुन प्रकारको एउटा अवस्था अति दुःख लाग्यो। र आज सम्पूर्ण जनतालाई पनि अपिल गर्न चाहन्छु, भोटको राजनीति गर्ने नेताहरूले अघि जुन प्रकारले एउटा नरिवल फुटाउने नेताहरूले, हेर्नुहोस् त यहाँनिर यति साह्रो गम्भीर छ, यस्ता नेताहरूले यो जनताको भावनासँग खेलवाड गरेर, मानिसको एउटा भावनासँग खेलवाड गरेर राजनीति गरिरहेको छ। यो चाहिँ यस्तो एकदमै कदापि नगरिदिनु होला, किनभने राम्रो देख्दैन, राम्रो हुँदैन। मान्छेको एउटा हरेक कुरोहरूसँग आज खेलवाड गरेर राजनीति चाहिँ राम्रो देखिँदैन। र म सम्पूर्ण यो लाइभ हेर्ने दाजुभाइहरूलाई पनि यसमा कमेन्ट्स गरिदिने, किनभने यो जुन एउटा अवस्था यो एरियाको छ, यति साह्रो कि कसैलाई भन्नु सक्दैन, कसलाई भन्ने कसलाई गरिदिने, अघि भने पनि झन्डा थाप्नुपर्छ भनेर झन्डाको राजनीति गर्नेहरू छन्। यो सबै कुरोहरू आज कमान बस्तीको मान्छेहरू आज यस्तो प्रकारको एउटा स्थितिमा जबरजस्ती नरुचेको घाँस एउटा मुखमा कोचारिदिने काम भइरहेको जस्तो एउटा अनुभव यहाँ हामीले पायौँ। र म चाहन्छु आज जुन प्रकारको एउटा यो एउटा दृष्टिकोणहरू आज हामीले कहिले पनि कमान बस्तीको मान्छेलाई यस्तो राख्न चाहेनौँ। जति बेला म आउँदाखेरि मैले यो बनाइदिएको बाटो आज यहाँ अलकत्राहरू एउटा पनि छैन, माटो आज उकिरहेका छन्, माटोमा गाडीहरू हेरिरहेका छन्। अब बर्खा जाने बेला यो जग्गामा एकदमै गाडी हिँड्नै सक्दैन, यस्तो अवस्था, एकदमै जीर्ण अवस्था छ। यो अवस्थालाई लिएर राजनीति भारतीय गोर्खा प्रजातन्त्र पार्टीका नेताहरूले गरिरहेका छन्। अनि म पनि एउटा गोर्खा जनमुक्ति मोर्चाको एउटा अध्यक्ष अनि जिटिए सञ्चालन गरेका व्यक्ति हुँ। अनि जिटिए सञ्चालन गर्दाखेरि मैले यस्ता ठुला साना जुन प्रकारको एउटा दुःख पिर मार्गहरू जुन प्रकारले मैले देखेको थिएँ त्यो सम्पूर्ण मेरो आमाहरू आज यहाँ भेट्न मलाई पर्खिरहनु भएको रहेछ र उहाँलाई एकदमै मेरो आमालाई धन्यवाद। अघि धेरै माया सम्झना छ। ल तपाईँलाई ठिकै हुनुहुन्छ होइन आमा? हुन्छ। एकदम मैले यसरी मेरो पुरानो पुरानो आमाहरूलाई, दाजुहरूलाई, दिदीहरूलाई, फुपूहरूलाई, मेरो काका मामा बडाहरूलाई आज भेट्नु पाउँदाखेरि अति खुसी लागेको छ अघि। र यस्तो दिन यस्तो समय मैले धेरै एउटा स्ट्रगल गर्नु पर्यो, धेरै आज कष्ट भोग्न पर्यो। तर आज मैले कष्ट भोगे तापनि मेरो जनताले नभोगोस्, मेरो जातिले नभोगोस्, मेरो सम्पूर्ण जनता जातिलाई राम्रो होस् भन्नको खातिर फेरि पनि मैले यो एउटा सङ्घर्ष गर्न अगाडि बढिरहेको छु। यो सङ्घर्षमा सबैले हातीमालो गरेर अगाडि बढिदिने म अपिल पनि गर्न चाहन्छु। सबैलाई मैले भोटको राजनीति गरेको होइन, तर म जातिको राजनीति गरेको, मेरो समाजको, मेरो संस्कृतिको, मेरो कलाको राजनीति गरेको। यो सबै कुरोहरूलाई ध्यानमा राखेर यो आउने दिनहरूमा सही प्रकारले सही निर्णय, सही प्रकारले आफ्नो एउटा अधिकारलाई एउटा सही प्रकारले प्रयोग गरेर आउने दिनहरूमा हाम्रो भविष्य अनि हाम्रो यो क्षेत्रको जुन एउटा अवस्थाहरूलाई राम्रोसँगको व्यवस्था बनाउनलाई काम गर्नुपर्ने विषय रहेका छन्। त्यसले गर्दा म चाहन्छु आज तपाईँहरूलाई मैले हत भएर एकदमै साह्रै एउटा अति मैले देख्दाखेरि एउटा म सहनु सकिनँ यस्तो प्रकारको एउटा दृश्यहरू। त्यसले गर्दा म लाइभ आएँ। अघि भुल भएमा क्षमा चाहन चाहन्छु। सबैलाई आज सम्पूर्ण यहाँका मानिसहरूको दुःख पीडमार्ग बुझेर तपाईँहरूले राम्रोसँगले कमेन्ट्स गरिदिने सबैलाई म धन्यवाद दिन चाहन्छु। जय गोर्खा।